नमस्कार सम्पूर्ण युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू, आज म तपाईँको यो इन्डियाको चाहिँ पटनामा आएर यो भ्लग बनाइरहेको छु। मैले तपाईँहरूलाई आज छुट्टै खालको एउटा नयाँ स्वाद भनौँ न, नयाँ नौलो विषयवस्तुको भिडियो बनाउन गइरहेको छु। यो पटनाको सहरको छोटकरी भिडियो अनि यो पटनामा अपार्टमेन्टहरू कस्ता हुँदा रहेछन् भन्ने सन्दर्भमा मैले भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले भिडियो अवश्य पनि मन पराउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। भिडियोलाई चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब नगरेको हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला र पुराना साथीहरू लाइक कमेन्ट सेयर गरेर भिडियोलाई माया गरिदिनु होला र भिडियो पुरै हेरिदिनु होला भन्दै मैले तपाईँहरूलाई अब यो छोटकरी बजार भनौँ, धेरै लिन सकिन्न र यो अपार्टमेन्ट एरियाको म यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। पुरै भिडियो हेरिदिनु होला। इन्डियामा अब हर चिजको सुविधा छ, फ्याक्ट्रीहरू पनि यहाँ छन् जति पनि है, हर कुराहरू उत्पादन हुन्छन् यहाँ। इन्डिया भनेको अब स्वावलम्बी देश पनि हो, खासै विदेशीको भर पर्नु पर्दैन। यहाँ स्किल मेन पावरहरू प्रशस्तै छन्, उद्योग धन्दा व्यवसायहरू ठुलो देश भएको हुनाले यहाँ धेरै कुराको सुविधाहरू छ। पैसा पनि हाम्रो नेपालको भन्दा गह्रौँको छ। यहाँ चाहिँ सुविधाहरू पनि प्रशस्तै छन्। त्यो हुनाले इन्डियनहरूलाई खासै अरू देशमा चाहिँ जान त पर्दैन, तर विदेशमा चाहिँ धेरै इन्डियनहरू नै छन् फेरि। ल हेर्नुहोस्, अब यस्तो तपाईँको यो अपार्टमेन्टको चाहिँ यो माथि टपमा अब यस्ता प्लान्टहरू चाहिँ लगाउने चाहिँ चलन रहेछ। ल हेर्नुहोस् है, अब यो निमको चाहिँ पात पनि निमको बोट रहेछ। ल हेर्नुहोस् है, अब यो त औषधि हो नि, मैले टिपेर नि खाएँ यो निम है, अब औषधि खान पनि भयो। अब यहाँ यस्तो फुल पनि हुँदो रहेछ। ल हेर्नु है, यसलाई पानी चाहिँ थोरै भयो हुन्छ अरे। अब यसरी चाहिँ फुल भएपछि अब आनन्द आउँछ नि त यहाँ माथि आएर बस्नलाई। यहाँ यी अब यस्ता राम्रा राम्रा यी अब यो पुरै ग्रिन ग्रिन पुरै लहरै लहराले बनेको घर पनि रहेछ। यो जताततै लहरै लहरा हेर्नुहोस् है, माथि छानामा सबै वालमा सबै लहराको चाहिँ घर पनि रहेछ यो। अब यस्ता चाहिँ बिल्डिङहरू राम्रा राम्रा बिल्डिङ रहेछन् यहाँ, किनभने तपाईँको यो मार्केटको चाहिँ शोभा ल्याउने नै यस्ता चाहिँ भवनहरूले हो। अब यो यसले चाहिँ सो ल्याउँछ, देशको विकास कस्तो भयो, देश कस्तो छ भन्ने कुराहरू त्यो बाहिरी वातावरणले पनि देखाउँछ। पटना यस्तो सहर रहेछ कि अब यहाँ पुरै अब अपार्टमेन्ट सिस्टम रहेछ यहाँ। अब हाम्रो नेपालमा घडेरी किनेर घर बनाएर बस्ने भन्ने धेरै छ। अब यहाँ चाहिँ तपाईँको यो रेसिडेन्सी, यो पनि रेसिडेन्सी हो होइन, यो पनि एउटा रेसिडेन्सी हो। बिचबिचमा चाहिँ रुख लाउँदा रहेछन्, ठुल्ठुला रुखहरू बिचबिचमा रुखहरू लाउँदा रहेछन्। र यहाँ यसरी चाहिँ खाली जग्गा पनि रहेछ, उता रोड छ यता रोड छ, यहाँ चाहिँ गाडी राख्नलाई खाली जग्गा पनि रहेछ। हेर्नुहोस् है, मार्केट चाहिँ ठुलै रहेछ यहाँ। अब टेम्पोहरू रहेछन् यहाँ, गाडी बाइकहरू टेम्पोहरू भाडामा। अरू ट्याक्सीको सिस्टम चाहिँ त्यति देखिएन, ट्याक्सी पनि आयो हुन्छ, ट्याक्सी पनि होला नि। प्राइभेट चाहिँ गाडीहरू धेरै हुने भयो। इन्डियामा गाडीहरू सस्ता छन् है, सस्ता छन्, त्यसैले मान्छेले धेरै जसोले गाडी चढ्छन्। अब हामी कहाँ भन्सार धेरै लाग्छ हेर्नु, पेट्रोल पनि छैन, त्यो भएर गाडी किन्ने भनेको नौलो कुरा हो, धेरै सोच्नुपर्छ एउटा गाडी किन्नलाई। अनि इन्डियामा पपुलेसन पनि धेरै छ, मान्छेहरूको आम्दानी पनि धेरै छ, अब यहाँ गभर्मेन्टको स्यालेरी पनि धेरै छ। त्यो हुनाले किन्न चाहिँ सजिलो छ अलिकति पैसा हुने मान्छेहरूलाई। यो पट्ना, इन्डियाको पट्ना बजार हो यो। इन्डियामा चाहिँ यो पट्ना बजारमा मैले भिडियो खिचिरहेको छु। यो पट्ना सहर हो इन्डियाको। यो धेरै पुरानो सिटी हो, धेरै पुरानो सिटी अनि वेल म्यानेज पनि रहेछ, राम्रो व्यवस्था गरेका रहेछ, भवनहरू पनि राम्रा राम्रा रहेछन्। पट्ना चाहिँ धेरै पुरानो बजार हो, व्यवस्थित गरेका रहेछ पटनामा। घरहरू पनि यति राम्रा राम्रा रहेछन्। घरहरू पनि हेर्दाखेरि यस्तो राम्रो राम्रो अग्ला अग्ला घरहरू। यो रुखै रुख रहेछ, यो बरको रुख धेरै हुँदो रहेछ यहाँ, मैले धेरै देखेँ। हेर्नुहोस्, यो रुखमा, यो बरको रुखमा पुरै जरै जरा छ। यति ठुलो रुख रहेछ कि यो बरको रुख पुरै जरै जरा छ। यस्ता यस्ता घरहरू, घर पनि राम्रो, अपार्टमेन्टहरू धेरै हुँदो रहेछ यहाँ, अपार्टमेन्टहरू हुँदो रहेछ। कार बजार अरे, कार बजार। बरको रुख धेरै देखियो यहाँ। जस बोट बिरुवाहरू पनि रहेछन्। सहर बजारमा बोट बिरुवाहरू हुन्नन्, तर यहाँ चाहिँ बोट बिरुवाहरू, हरियाली, ग्रिनरी, सरसफाइ पनि राम्रै गरेका रहेछन्, बाटोमा बढार्दा रहेछन्। यो बरको रुख पनि अचम्मैको रहेछ, रुख रहेछ। यो हाम्रो नेपालको जस्तो पातहरू रहन्छन्, अलि पात अलि साना साना पातहरू, कटहरका जस्ता पात हुँदो रहेछ यो बरको रुखमा। हनुमान मन्दिर, हनुमान मन्दिरमा आइयो अहिले। हनुमानजीको मन्दिरमा, यो पट्ना बजारमा यो हनुमानजीको मन्दिर। जय हनुमानजी, जय हनुमानजी।
मिलने लिखे हम।
यो रोडमा तरकारी पनि लाग्दो रहेछ यहाँ। सानसानो यो रोडमा चाहिँ राख्न पाइने रहेछ यहाँको नियमअनुसार। अब के हो, बिहान बिहानमा राख्न पाइने भएर होला। हनुमानजी मन्दिर एकदम पाँचमुखी हनुमान भन्ने यहीँ हो। पाँचमुखी हनुमान, पाँचवटा मुख भएका हनुमान। ल हेर्नुहोस्, पञ्चमुखी हनुमान, हात पनि 10वटा। अब यसरी यो अपार्टमेन्टहरू हुँदो रहेछन् यहाँ, ठुल्ठुला अपार्टमेन्टहरू। हेर्नुहोस् है, राम्रो लाग्यो मलाई पटनाको चाहिँ सहर, पटनाको बजार राम्रै लाग्यो। यो अपार्टमेन्टतिर जाने बाटो, यी सबै अपार्टमेन्टहरू हुन् यहाँ। यो के अरे पुरै अपार्टमेन्टहरूको सिस्टम रहेछ क्या यहाँ, सबै अपार्टमेन्टहरू रहेछन् है। जताततै चाहिँ अपार्टमेन्टहरूको चाहिँ सिस्टम रहेछ यहाँ। यी घरहरू सबै अपार्टमेन्टहरू है। मैले लिएर तपाईँहरूलाई जाँदैछु। यो अपार्टमेन्टहरू यी सबै तपाईँको नम्बर वाइज अपार्टमेन्टहरू हुँदो रहेछन्। यी घरहरू पुरै अपार्टमेन्टका हुन्। मेरो ब्याकग्राउन्डमा छन् नि, यी चाहिँ अपार्टमेन्टका घरहरू हुन्।
अलख राज अपार्टमेन्ट रहेछ यो।
यहाँ गेटमा रहेछ।
अलख राज अपार्टमेन्ट भन्दो रहेछ यसलाई, अलख राज अपार्टमेन्ट, अलख राज अपार्टमेन्ट। यो सबै चाहिँ block block, A block, B block, C block हुँदो रहेछन्।
सबिनाको।
यसरी गाडी राख्ने अपार्टमेन्टमा आफ्नो आफ्नो गाडीहरू यसरी ठाउँ ठाउँमा यसरी राख्ने अपार्टमेन्टहरूमा यस्तो व्यवस्था हुँदो रहेछ। यो पटनाको सहर हो यो। सम्पूर्ण दर्शक साथीहरू, यो म पटना आएको थिएँ। पटना आउने क्रममा यो भिडियो बनाइरहेको छु। यो पटनाको सहर हो। मैले माथि छतबाट लिएको चाहिँ दृश्य हो यो। हेर्नुहोस् है, पटना चाहिँ राम्रो रहेछ, बिल्डिङहरू राम्रो राम्रो रहेछ। पटना धेरै पहिलेको सहर पनि हो, फेमस पनि हो यो सहर। पहिले नेपालबाट नेताहरू आएर बस्ने ओर्ने राजनीति गर्ने ठाउँ पनि यो हो। ल हेर्नुहोस् है। अनि यो अपार्टमेन्टहरूमा यस्तो ग्रिनरी हुँदो रहेछ, पुरै फुलहरू चाहिँ बोट बिरुवाहरू कागतीहरू पनि हुँदो रहेछ। विभिन्न चाहिँ जडीबुटीका रुखहरू पनि लगाउने चलन हुँदो रहेछ धेरै जसो। ऊ त्यो घरमा पनि लगाएछन्, त्यो अपार्टमेन्टमा पनि लगाए। धेरै धेरै अपार्टमेन्ट हुँदो रहेछन् यहाँ। व्यक्तिले आफूले चाहिँ जमिन किनेर बस्नुभन्दा पनि यो अपार्टमेन्टमा बस्दाखेरि आनन्द हुने रहेछ। ल हेर्नुहोस्, यो घरमा पनि, यो अपार्टमेन्टमा नि ग्रिनरी छ। ल हेर्नुहोस्, अब यो धेरै राम्रो हो नि त स्वास्थ्यको लागि, अब बस्नको लागि आनन्द हुने भयो। हेर्नुहोस्, अब अपार्टमेन्टमा अब कागतीको चाहिँ बोट यसरी चाहिँ सारिएको छ। यो मेवा रहेछ। ल हेर्नुहोस्, अब यसरी, अब यो के हो यो है, यसको नाम मलाई थाहा भएन। यसरी पुरै ग्रिनरी बनाइदो रहेछ यो अपार्टमेन्टहरूमा। ल हेर्नु है, अब यो पुरै अपार्टमेन्ट एरिया हो यो। भित्रभित्र झन् झन् राम्रो रहेछ। अब यसरी चाहिँ त्यो खाली जग्गा पनि, किनभने त्यहाँ आएर अपार्टमेन्टका मान्छेहरू आएर चाहिँ कुनै प्रोग्राम गर्न पनि भयो, अनि यसो घुमफिर गर्न, मर्निङ वाक गर्नको लागि पनि हुने भयो। मैले तपाईँहरूलाई अब आज यति नै चाहिँ यही भिडियोबाट मैले आजको भिडियो अन्त्य गर्दछु। यो तपाईँहरूलाई अवश्य पनि मन पर्यो होला। भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र धेरैजनालाई फैलाइदिनु होला। त्यो भयो भने मैले पनि मलाई जाँगर आउँछ नयाँ नयाँ भिडियो बनाउने। तपाईँहरूले चाहिँ मन पराइदिनु भयो भने मलाई पनि जाँगर आउँछ। त्यसैले म आज बिदा हुन्छु। धन्यवाद।